दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज प्रतिनिधि सभाको बैठक बस्दै के छ त कार्यसूची? आज पनि वारपारको भिडन्त हुने पक्का पक्की। दर्शकवृन्द, एमाले कार्यकर्ताको लेबीबाट सरकारलाई ब्याजसहित फर्कायो भिआइपी उपचारको खर्च। इन्टरपोल मार्फत देउबा दम्पतिलाई पक्राउ गर्ने सरकारको तयारीमा सर्वोच्चको रोकावट। दर्शकवृन्द, प्रधानमन्त्रीको प्राथमिकता अहिले काम छ, विदेश भ्रमणको योजना छैन। सस्मित पोखरेलको भनाइ। न्यायाधीश र वकिलको सम्पत्ति पनि छानबिन गर्न माग। थुन्ने अनि सुन्ने नीति पनि प्रति राजसभाकै सांसदले उठाए प्रश्न। चिकित्सा शिक्षा सम्बन्धी सरकारी हस्तक्षेप विरुद्ध डाक्टर गोविन्द केसीको आक्रोश, सत्याग्रहको चेतावनी। र दर्शकवृन्द, भारतीय निम्तोमा रवि लामिछाने 4 सदस्यीय टोलीसहित दिल्ली जाँदै भ्रमण टोलीमा को को छन् त आउनु यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, आज प्रतिनिधि सभाको बैठक बस्दैछ। सङ्घीय संसद सचिवालयको अनुसार बिहान 11 बजे बस्ने बैठक कार्यसूची रहेको छ। आजको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले पर्यटन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यस्तै आज प्रधानमन्त्री तथा गृहमन्त्री, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला संस्थापन र सञ्चालन विधेयक 2081लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथिको दफावार छलफलमा सदनमा गरियोस् भन्ने प्रस्ताव, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083लाई पारित गरियोस् भन्ने प्रस्ताव, मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ भने श्रम संस्कृति पार्टीले आज के गर्ला, हर्कको पद के होला, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस नेता शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवाले पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले उनीहरूले पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको छ। लामो समयदेखि देश छोडेर सिङ्गापुर तथा हङकङमा भूमिगत भएका देउवा दम्पतिले सरकारले इन्टरपोल मार्फत पक्राउ गर्ने प्रक्रिया अघि बढाएको थियो। दर्शकवृन्द, गत वैशाख 18 गते जारी अध्यादेश अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धानबाट चल्ने मुद्दाहरू विशेष अदालतमा पुग्नेछन्, तर विशेष अदालतको साटो काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी गरिएको भन्दै सर्वोच्च अदालतले जिल्ला अदालतबाट जारी भएको पक्राउ पूर्जीका आधारमा उनलाई पक्राउ नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेको छ। यो सँगै दर्शकवृन्द, बालेन सरकारलाई झड्का लागेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले भिआइपीको उपचार बापत कानुन विपरीत राज्य कोषबाट खर्च गरिएको रकम ब्याजसहित सरकारलाई फिर्ता गरेको छ। एमाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भिआइपी उपचार बापत खर्च गरिएको रकम सरकारी खातामा फिर्ता गरेको छ। एमाले पार्टी सदस्यहरूको लेभी बाबत जम्मा गरेको रकमबाट उक्त भुक्तान गरेको पाइएको छ। पार्टीको नाममा रहेको खाताबाट उक्त रकम भुक्तानी गरेको चेक सेतो पार्टीले फेला पारेको छ। एमाले गत वैशाख 25 गते 01292042530 201 नम्बरको चेकबाट 3,76,60,589 रुपियाँ रकम फिर्ता गरेको देखिएको छ। एमाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचार खर्च भएको रकम फिर्ता गरेको परराष्ट्र मन्त्रालय मार्फत उक्त रकम भुक्तानी भएको देखिएको छ। जनस्वास्थ्य ऐन 2075 दफा 30 विपरीत भुक्तान गरेको भन्दै उक्त रकम हाल बेरुजुमा छ। दर्शकवृन्द, स्रोतका अनुसार कानुन विपरीत उपचार खर्च भुक्तान गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसबारे छानबिन गरिरहेको छ। छानबिन टुङ्ग्याउनु पर्ने नै एमाले आफ्नै कोषबाट रकम फिर्ता गरेको हो। एमाले तत्कालीन प्रधानमन्त्री ओलीको उपचार खर्च भएको 2,63,29,285 रुपियाँ ब्याजसहित परराष्ट्र मन्त्रालय खातामा दाखिल गरेको पाइएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको रहेको आफ्नो खाताबाट 96690495 नम्बरको भौचर मार्फत ओलीको उपचार खर्च भएको रकम परराष्ट्र मन्त्रालय खातामा फर्काइएको छ। भौचर नम्बर 97690644बाट पूर्व राष्ट्रपति यादव उपचार खर्च भएको 44,27,500 रुपियाँ ब्याजसहित परराष्ट्र मन्त्रालय खातामा फिर्ता गरिएको छ। त्यस्तै भौचर नम्बर 110 857 80बाट पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचार बाबत खर्च भएको 60,03,804 रुपियाँ एमाले ब्याजसहित फिर्ता गरेको छ। भिआइपीका नाममा विगतमा सरकारले गरेको खर्च पार्टीको कोषबाट फिर्ता गरिएकोमा एमालेमा तीव्र असन्तुष्टि पैदा भएको छ। शुक्रबार बसेको पार्टी सचिवालय बैठक उपाध्यक्ष गोकर्ण विष्टले यसबारे प्रश्न उठाएका छन्। दर्शकवृन्द, चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले सरकारले चिकित्सा शिक्षा लगायतका क्षेत्रमा विधि र ऐन विपरीत निर्णयहरू गर्दै राजनीतिक हस्तक्षेप बढाएको भन्दै आपत्ति जनाएका छन्। सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै डाक्टर केसीले विधिको शासन स्थापित गर्ने र राजनीतिक हस्तक्षेप नगर्ने बाचासहित आएको वर्तमान सरकारले आम नेपालीको स्वास्थ्यमा दीर्घकालीन नकारात्मक प्रभाव पार्ने गरी निरन्तर स्वार्थपरक निर्णयहरू गरिरहेको आरोप लगाएका छन्। अध्यादेश मार्फत सबै उच्च पदाधिकारीहरू हटेका कारण चिकित्सा शिक्षा आयोग हप्तौँदेखि नेतृत्वविहीन भएको मौका छोपेर सरकारले ऐन र नियम मिच्ने काम गरेको उनले उल्लेख गरेका छन्। डाक्टर केसीले प्रवीणता प्रमाणपत्र तथा PCL समेत ठिकसँग सञ्चालन गर्न असमर्थ विवादित बनेको प्रविधि शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीलाई नर्सिङ लगायतका विषय डिप्लोमा कार्यक्रम सञ्चालन गर्न दिने सरकारको हालैको निर्णय गैर कानुनी र गैर जिम्मेवारीपूर्ण भएको बताएका छन्। दर्शकवृन्द, सिटिभिटी जस्तो गैर संस्था शैक्षिक निकायबाट स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रमहरू अलगाएर चिकित्सा शिक्षा आयोगको पूर्ण मातहतमा सञ्चालन गर्ने कानुन व्यवस्था हुनुपर्ने माग आफूले उठाउँदै आएको उनले स्मरण गराएका छन्। आयोगले नयाँ पदाधिकारी नियुक्ति नहुँदासम्म चलखेल रोक्न स्वच्छ छवि भएका संस्थापक पूर्व पदाधिकारीहरूबाट अस्थायी अन्तरिम नेतृत्वको व्यवस्था गर्न बारम्बार गरिएको अनुरोधलाई सरकारले व्यवस्था गरेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कुनै पनि विषयमा प्राप्त उजुरीकै आधारमा पहिले थुन्ने अनि मात्रै सुन्ने नीति उचित नरहेको भनेर संसदीय समितिमा प्रश्न उठेको छ। यस्तो प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मधु कुमार चौलागाईले उठाएका छन्। सोमबार प्रतिनिधिसभा अन्तर्गत कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमध्ये उनले गुनासोको जाहेरी दर्ता नहुने भन्ने विषय अलि बढी बाहिर सुन्ने गरिएको बताएका छन्। जो जाहेरी पक्राउ अनुसन्धान र अभियोजन भन्ने विषयमा हामी कहाँ कतै यसको सुरुवात नै गलत ढङ्गले गर्छौँ कि जस्तो लाग्छ। उनले भने, कसैले जाहेरी दिन्छ, जाहेरी दिए पछाडि हामी के गर्छौँ? सबभन्दा पहिला त्यस्तो वास्तविक के हो बुझ्दैनौँ, मान्छे पक्राउ गर्छौँ। उदाहरणको रूपमा उनले पछिल्लो समय शैक्षिक परामर्श केन्द्रका सञ्चालकहरू पक्राउ परेको विषय प्रस्तुत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सांसदहरूले न्यायाधीश र कानुन व्यवसायी वकिलको सम्पत्ति छानबिनको प्रस्ताव गरेका छन्। सार्वजनिक पद धारण गरेका राजनीतिक व्यक्तिको सम्पत्ति छानबिनको माग गरिरहेको बेला सांसदहरूले न्यायाधीश र वकिलको सम्पत्ति समेत छानबिनको प्रस्ताव गरेका छन्। भारतमा वेबसाइट हेऱ्यो भने न्यायाधीशका सम्पत्ति देखिन्छ, अहिले पनि हामी हेर्न सक्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि न्यौपाने भन्छन्। तर नेपालमा न्यायाधीशको सम्पत्ति गोप्य राखिनेछ भन्ने नियमावली व्यवस्था भएका कारण पारदर्शिता छैन। सोमबार प्रतिनिधिसभा अन्तर्गत कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा उनले यस्तो बताएका हुन्। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतम उपस्थित रहेकी थिइन्। मन्त्री गौतमले सम्बोधन गर्दै सांसद न्यौपानेले यस्तो किसिमको कानुनले न्यायालयलाई शुद्धिकरण र सुदृढीकरण नहुने समेत बताएका छन्। अविलम्ब न्यायाधीश सम्पत्ति हरेक वर्ष आफ्नो वेबसाइटमा सर्वोच्च अदालत वेबसाइटमा रहने गरी कानुन संशोधन गर्नुपर्ने उनले प्रस्ताव छ। अहिलेसम्मका न्यायाधीश सन्दर्भमा नयाँ परिषद ऐनले नै निर्धारण गरेको सम्पत्तिले न्यायाधीशहरूको सम्पत्तिको सन्दर्भमा छानबिन गर्नका लागि अगाडि बढ्नु पर्यो। सांसद गौतमले मन्त्री गौतमलाई यस्तो आग्रह गरेका हुन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सचेत पोखरेलले प्रधानमन्त्री अहिलेको मुख्य प्राथमिकता सरकारको कार्य सम्पादनमा केन्द्रित हुनु रहेको बताएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानीमा प्रवक्ता पोखरेलले सरकारको पहिलो 100 दिनको कार्य व्यस्तताका कारण प्रधानमन्त्री हाल कुनै पनि देशको भ्रमण गर्ने सोच नबनाएको स्पष्ट पारेका छन्। प्रधानमन्त्री सम्भावित भारत भ्रमण राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापतिको विदेश भ्रमणलाई जोडेर गरिएको चर्चाका सन्दर्भमा स्पष्ट पार्दै मन्त्री पोखरेलले भने, प्रधानमन्त्री अहिले भारत मात्र होइन अन्य कुनै पनि देशको भ्रमण जाने तयारीमा हुनुहुन्न। हामीले अहिले सरकार सुरुवाती 100 दिनको कार्ययोजना लक्ष्यमा बढी केन्द्रित छौँ। सभापतिज्यूको भ्रमण नितान्त निजी वा पार्टीगत हुन सक्छ, यसमा प्रधानमन्त्रीज्यूको कुनै सम्बन्ध नभएको पनि उनले बताएका छन्। बजेट निर्माणको तयारीमा विषयमा जानकारी दिँदै प्रवक्ता पोखरेलले अर्थ मन्त्रालय बजेटको कामलाई तीव्रता दिएको पनि उल्लेख गरेका छन्। उनका अनुसार अधिकांश मन्त्रालयले आफ्नो योजना र कार्यक्रमहरू प्रस्तुत गरिसकेका छन् र बजेट निर्माण प्रक्रिया व्यवस्थित ढङ्गले अगाडि बढिरहेको पनि उनको भनाइरहेको छ।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले जेठ 18 गते 2 दिने भारत भ्रमण जाने भएका छन्। भारतीय विदेश मन्त्रालयको निमन्त्रणमा हुन लागेको यस भ्रमण दलमा उनकी पत्नी निकिता पौडेल, सहमहामन्त्री एवं सांसद विपिन आचार्य र सांसद दीपक बोहरा रहने स्रोतले जनाएको छ। भ्रमणका क्रममा लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर र विदेश सचिव विक्रम मिश्री लगायतसँग उच्चस्तरीय भेटवार्ता गर्ने तय भएको छ। यद्यपि भेटवार्ताको अन्तिम समय भने तय हुन बाँकी रहेको छ। दर्शक, उनले भारत सरकारका अन्य मन्त्रीहरूसँग पनि भेटघाट गर्ने तथा सत्तारूढ भारतीय जनता पार्टी भाजपाको मुख्यालय समेत अवलोकन गर्ने कार्यक्रम रहेको छ। राजनीतिक भेटघाट बाहेक लामिछानेले अयोध्याको समेत भ्रमण गर्ने कार्यक्रम तय भएको पनि स्रोतले जनाएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले भारत भ्रमण स्थगित भएको केही दिनपछि राजसभा सभापति लामिछानेको यो दिल्ली भ्रमण हुन लागेको छ।